झापा।
किन मेरो बच्चा हुँदैन, बच्चा हुँदैन भनिराख्नु भएको छ? त्यही हो, त्यो कुरा चाहिँ किन आयो भन्ने मात्रै हो।
मैले सुनेअनुसार र धेरैले भनेअनुसार चाहिँ उसले परिवार नियोजन गरेको त भन्छ, तर उसले गर्दै गरेको छुइनँ भनेर भन्दै भन्दैन र धेरै मान्छेहरूलाई ऊमाथि शङ्का लाग्छ र लागि नै राखेको छ।
भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले। तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ। मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ। तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने, हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
अब डिएनए टेस्टतिर जाउँ। डिएनए टेस्ट गर्यो भने दुधको दुध पानीको पानी हुन्छ, तर अहिलेसम्म डिएनए टेस्ट गरेको छैन। यो केस चलि नै राखेको छ।
अझ दिदीबहिनीहरू चुप लाएर यसरी बस्ने र हेर्ने होइन है। त्यस कारणले गर्दाखेरि अहिलेको प्रविधि एकदम इजी छ, एकदम सजिलो छ। अलिकति खर्च गर्नुहोस्, डिएनए काठमाडौँमा तपाईँको बाउ कसले शङ्का गर्नु भएको छ उहाँले, उहाँको सस लान्छ, नानीको लान्छ, आमाको लान्छ, तपाईँको 2 हप्ता एक हप्तामा रिजल्ट आइहाल्छ, केही गर्नै पर्दैन।
बुढो बाजेले डिएनए टेस्ट गर्नु मानेको छैन भनेर धेरै मिडियाहरूले बताइरहेको छन् र धेरै मिडियाहरूले फेक न्युज चलाएर भ्युज बटुलिराखेको छ। जिल्ला पत्र अनुसार चाहिँ 21 वर्ष बहिनीको चाहिँ पहिला नै 16 वर्षमा बालविवाह भएको र उसको 5 वर्षको छोरा पनि छन् भनेर बताइरहेको छ। श्रीमान ड्रगिस्ट भएको र कुटपिट गर्नुभएकोले उनले 5 वर्षको छोरा र श्रीमानलाई छोडेर बुवा आमासँग बस्ती गरेको थिइन्। उनीहरूको आर्थिक अवस्था निकै नै कमजोर रहेको छ। अमला काण्ड भाइरल भइसकेपछि उनीहरूलाई धेरै ठाउँबाट सहयोगहरू आइरहेको छ, जस्तै कि ग्रोसरिज, लुगाफाटाहरू, बच्चाको लागि खर्च पाइराखेकी छिन्।
ल, यो पक्रेर छैन, अलि जोगाएर चलाउनुहोस्, यसो दुर्घटना नगर्नुहोस्। यहाँ लाइट छ इमर्जेन्सी, यहाँ चार्जवाला। ल, लु तपाईँ आइदिनु।
यो नानी सेकाउनुको लागि, यो सिरक नानीसँग सुत्नुको लागि
बोक्न त सकिँदैन होला, बहिनी सिजर होइन?
राख, यो चाहिँ अल्छ्याउनुको लागि।
भएको छ नानीको लागि र तपाईँको छोरीको लागि सामानहरू पठाइदिनु भएको छ। स्वीकार्नुहुन्छ, लिनुहुन्छ? देखाइदिनुहोस् त्यसरी ल यतापट्टि।
यो पकाउनु त।
नमस्कार हजुर। अब हेर्नु न, यस्तै छ।
यो एक सर्कल यहीँ राखौँ होला नि। सबै त्यहाँ थुपारौँ न।
मैले हेरेअनुसार धेरै मिडियाहरूले उनीहरूलाई हेल्प नि गरिरहेको छन्। 21 वर्षकी बहिनी र नानीको उपचार भइरहेको छ।
यति लक्का जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ?
नगर्नु कारण चाहिँ किन त अनि? तिमीलाई लट्ठायो कि अब तिमीलाई केहीमा फसायो कि नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि के भन्नु त त्यतिखेर?
अनि के भन्यो भन
अमला खाने कति पैसा चाहिएको छ भन्यो।
अलिक साह्रो बोल न, के भन्यो अरे? के अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो। अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त। भन चाहिँ त्यति 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त। बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झर्न सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो भगाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ?
होप उनीहरूले जस्टिस छिटोभन्दा छिटो पाउनेछन्। यति भन्दैमा यो केसलाई यहीँ टुङ्गाउन चाहन्छु। प्लिज तपाईँहरूलाई मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
भनेपछि
समात्ने चाहिँ कसले समातेको तपाईँलाई गाडी चाहिँ?
त्यसैले
त्यही उसको बाउले
यो शुक्रबारे बजारमा कतिजना मान्छे छन्।
तपाईँलाई चाहिँ उहाँहरूले आरोप लगाएको भन्ने तपाईँको
भनाइ हो,
हो, आरोपै हो,
भनाइ? हजुर,
आरोप हो, दुश्मन चाहिँ केही छैन।
हो छैन, दुश्मन केही छैन, आरोप लगाएको हो।
केही छैन।
तपाईँ भिडियो हेर्नुहोस्, म एक्सरे गरेको मान्छे छु होइन,
हजुर
हजुर हजुर,
सबै थोक।
हजुर।
त्यो पनि हो।
9 महिनासम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु?
बसेर तपाईँलाई अन्दाजमा यत्रो महिना पछाडि चाहिँ किन तपाईँलाई आरोप लाग्यो जस्तो लाग्छ तपाईँको मनमा
म यो भन्छु क्या सर, पर्सि।
मलाई चाहिँ केही छैन, किनभने म दोषी छुइनँ भने
लागेको?
होइन बुवा, मतलब तपाईँलाई चाहिँ किन लगाए आरोप यिनीहरूले जस्तो
आरोप लाउँदा जे गर्दा पनि मलाई म अब
किन
लाग्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, अब काहीँ नभएपछि यही आउँथ्यो, बाटो हिँड्थ्यो, म एक राउन्ड एक्सर्साइजमा हिँड्थेँ,
किन एउटा हुन्छ नि बा धन सम्पत्ति एकछिन केही देखेर हो कि
कि तपाईँसँग टन्नै सम्पत्ति छ
यस होला पनि अलिअलि, हो त्यो पनि हुनसक्छ।
त्यही भएर आँखा मान्छेको हुन्छ नि त आफ्नो आफ्नो कुनै,
जग्गा छ मसँग, घर छ, त्यो पनि छ, हो,
त्यो भएर हो
तपाईँलाई लागेको चाहिँ?
तपाईँलाई लागेको कुरा चाहिँ।
भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ।
निर्दोष म।
तपाईँले।